यो हो नारायणघाट र यो हो मुगलिन बजार। नारायणघाटदेखि मुगलिमको दूरी करिब 36 किलोमिटर रहेको छ। बाटो राम्रो भए तापनि किन जाम हुने गर्दछ यो बाटोमा? सायद तपाई पनि यो बाटोमा हिँडेकै हुनुपर्छ। 35 किलोमिटर पार गर्न पाइला पाइलामा जोखिमै जोखिम देखिन्छ। आखिर किन? आजको हाम्रो यात्रा यही जुगेडीदेखि हुनेछ। यो राजमार्ग राजधानीसम्म पुग्दछ। यो सडक नेपालको सबैभन्दा व्यस्त राजमार्गको हिस्सा हो। दैनिक 20,000 भन्दा बढी नै सवारी साधन चल्ने यो राजमार्ग अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
हुन त आज बिहानदेखि एकदमै गर्मी थियो, तर अहिले करिब करिब 3:30 बजेदेखि बिस्तारै पानी पर्न सुरु भयो र अहिले 4:30 बज्यो। करिब करिब 1 घन्टा जति पानी त पर्यो, तर मसिनो पानी पर्यो, यी रोड पनि भिजेको छैन, तर मौसम एकदम चिसो कुल भएछ आजको मौसम।
यो बाटो जति घुमाउरो छ त्यति नै डरलाग्दो छ।
रुखहरू पनि सानो सानो घाँस जस्तै देखिया छन्। त्यहाँबाट ड्रोन सट लिने हो भने त कस्तो राम्रो आउँछ है। ठिकै छ, तपाईँहरू कमेन्ट गर्नु, मैले ड्रोन पनि उडाउने छु।
नारायणघाटदेखि मुगलिन सडक खण्डमा करिब 18वटा नयाँ पुलहरू निर्माण भई सञ्चालनमा आउँदा यात्रा गर्न निकै सहज भएको देखिन्छ भने अझै पुलहरू निर्माण कार्य तीव्र गतिमा बढेको देखिन्छ।
प्राय सबै ठाउँमा दुई दुईटा पुल छ।
यो सडक खण्ड 2018मा सडकको चौडाइ 5 मिटरबाट 9 मिटरदेखि 11 मिटरसम्मको विस्तार गरिएको हो।
यो दाजुको चाहिँ हेलमेटमा के बसेछ, चरा बसेछ कि के चिज हो? अलिकति नजिकै जान्छु। ओ दाजु, तपाईँको टाउकोमा के हो त्यो? हेर्छु है के रहेछ। चरा त होइन, बले हो, क्यामेरा हो क्या हो? रोक्छु है त। दाजु क्यामेरा माथि राख्नुभएछ, माथि। ठिक छ, ठिक छ, ठिक छ। सुन्नु भएन कि क्या हो? ए क्यामेरा राख्नुभएछ, हल्का छड्के भयो जस्तो छ। हल्का, हजुर अलिक तल गर्नु हो, हजुर। ए ल, अनि कहाँबाट बोल्नु भएको छ? बोल्नलाई त्यहाँ, ए त्यहाँ माइक लाउनु भएको छ, हुन्छ, हस् हस्। क्यामेरा लगाउनु भएको छ, तर क्यामेरा एङ्गल चाहिँ अलिकति बिग्रिएछ। मोटो भ्लग गर्दै जानुभएको छ। ए एउटा क्यामेरा लिएर त यहाँ बसेछ, के हो, कुन फिल्मको सुटिङ हुँदैछ? यो चाहिँ फिल्मको होइन, यो बाटोको नक्सा हेर्दैछ। ओहो,
नारायणघाट मुगलिन सडक खण्ड राम्रो भए तापनि अहिले पनि जाम लाग्ने गर्दछ। मुख्य कारण चालकको लापरवाही र सडकको साँघुरोपनले गर्दा अझै पनि जाम लाग्ने गर्दछ। यो सडक खण्डमा हिँड्दा डरै लागेर आउँछ। कतिखेर कहाँबाट पहिरो झर्ने भनेर कसैले थाहा हुँदैन। सुक्खा होस् चाहे पानी परेको बेलामा होस्, कतिखेर पहिरो आइदिन्छ कसैले थाहा हुँदैन।
तराईहरूको बाटो र पहाडहरूको बाटोमा फरक त हुन्छ जो हो, र पहाडको बाटो बनाउनमा धेरै खर्च र टाइम पनि उत्तिकै लाग्छ। होइन, र यस्तो झोलुङ्गे पुलहरू ठाउँ ठाउँमा देख्न सकिन्छ। यो अहिले हामी चाहिँ
होइन, यसको नाम चाहिँ सिमल होला क्या, के लेखेको छ? 81 साल होइन असार 28 गते चितवनको सिमलतालमा भएको एन्जल डिलक्स रहेको यात्रुहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्मृतिमा निर्मित स्तम्भ छ।
हजुर।
देख्नुभयो?
र यहाँबाट 2081 सालमा आजभन्दा एक वर्ष अगाडि यो यहाँबाट पहिरो खसेर दुईटा यात्रु बोक्ने बस यहीँबाट बगाएको थियो, यही त्रिशुलीमा। एकदम मान्छेहरू सबै मरिसकेका थिएन, अब कति बाँचेन, तर बाँच्नुमा त खासै त्यस्तो खबर आएन। तर यहाँबाट मान्छेहरू बग्दै बग्दै त्रिवेणीसम्म पनि पुगेन। मान्छेहरू कति त फेला परेनन्, कहाँ गएन है। उहाँहरूको सम्झना स्मृतिको लागि, चिर सम्झना र श्रद्धाञ्जलीको लागि यहाँ एउटा शालिग पनि बनाइएको छ है, स्मृतिको लागि। उतातिर पानी पर्दैछ कि कस्तो हो, मौसमै अलिक बादल लागे जस्तो, पानी परे जस्तो। अब छ कि छैन अगाडि थाहा हुन्छ। ए पानी त परेको छैन, सिसामा पनि छैन। के हो यहाँ त जाम पो हुन लाग्यो त। म चाहिँ मेरो त साइकल हो, त्यसैमा मोटर फिट छ, म चाहिँ जान मिल्छ। यहाँनिर अलिकति मर्मत हुँदैछ, धेरै साँघुरो छ। विशेष गरी पानी परेको बेलामा यो ठाउँमा अलि धेरै नै सचेत भएर हिँड्नुपर्छ। ए यहाँ त फुटिसकेछ नि बाटो, पिच सडक कहाँ छ कहाँ छ। त्रिशुली नदीको तिरैतिर हामी अगाडि बढ्दैछौँ, हामी मुगलिन सडक खण्डको। र साथीहरू पानी पर्न सुरु भइसक्यो। यी अघिसम्म त ठिकै थियो, अहिले त पानी पर्न लाग्यो। र साथीहरू यहाँ चाहिँ जाम भइसक्यो, जाम सुरु भइसक्यो। एकदम के को जाम रहेछ, यस्तोमा त जाम नहुनु पर्ने, यताबाट मात्र जाँदैछ। यहाँ एक्सिडेन्ट भएर रहेछ साथीहरू है, यस्तो पानीमा नै जाम। जलबिरे 1 किलोमिटर रहेछ अझै। यता पनि गाडीको पुरा एकदम जामै भइसक्यो, त्यहाँ एक्सिडेन्ट भएर रहेछ, त्यसले गर्दा।
सडक चौडाइ विस्तार भए तापनि यहाँ जामको समस्या हुने गर्दछ। मुगलिन बजार नारायणघाट भरतपुरबाट करिब 36 किलोमिटर पर्दछ भने काठमाडौँबाट 110 किलोमिटर पर्न जान्छ र पोखराबाट 90 किलोमिटरको दूरीमा पर्दछ मुगलिन बजार।
र यो हो मुगलिन बजार। यहाँबाट चाहिँ पोखरा गइन्छ भने यहाँबाट सिधै राजधानी काठमाडौँ। एकदमै राम्रो मुगलिन। अहिले पानी परेर एकदम मौसम चिसो चिसो भइसकेको छ।